स्वर्गीय भूतपूर्व उपप्रधान तथा अर्थमन्त्री भरतमोहन अधिकारीको स्मृति दिवस कार्यक्रम आयोजना हुने भएको छ। भरतमोहन अधिकारी स्मृति फाउन्डेसन नेपालद्वारा आयोजना गरिएको सो कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रमुख अतिथिको रूपमा आउने भएका छन्। सोही अवसरमा हाम्रो नजरमा भरतमोहन अधिकारी नामक पुस्तक विमोचन पनि हुने भएको छ। स्मृति समारोह यही फागुन 18 गते राष्ट्रिय सभागृहमा दिउँसो 2 बजेदेखि हुने जानकारी भरतमोहन अधिकारी स्मृति फाउन्डेसनकी अध्यक्ष सविता अधिकारीले जानकारी दिएकी छिन्। नेपाली राजनैतिक इतिहासका एक वरिष्ठ राजनीतिज्ञ नाम हो भरतमोहन अधिकारी। नेपाली कम्युनिस्ट आन्दोलन, सङ्घर्ष, उकाली ओह्राली हुँदै देश विकासको नमुना कोर्ने दिशामै उनको जीवन व्यतीत भयो। 5 पटकसम्म नेपालको मन्त्री तथा उपप्रधानमन्त्री समेत भएका अधिकारीको विशेष गरी आफ्नो अर्थमन्त्रीको कार्यकाल निकै लोकप्रिय भएको थियो। आजबाट नेपाली चलचित्र धुलो देशभर सोलो प्रदर्शनमा आएको छ। सोलो प्रदर्शनमा आए पनि गएको साताबाट एकसाथ प्रदर्शनमा आएको आमा र सेन्टीभाइरसको बढ्दो दर्शक र सोचले भने धुलोलाई छायामा पर्ने सम्भावना छ। राजधानीमा सडक गल्लीमा ठेलागाडा रिक्सा चलाएर जीवनयापन गर्ने मजदुरीको जीवनशैली, सपना, सङ्घर्ष र अवस्थाको विषयमा निर्माण गरिएको सिनेमामा बुद्धि तामाङ, अग्रज केसी, सृजना सुब्बा, प्रघुम्ना मिश्र, दामोदर गजुरेल, अमृता पाण्डे, बाल कलाकार सुदीप कार्की लगायतको कलाकारहरूको प्रमुख भूमिका रहेको छ भने निर्षा, सुशील पोखरेल तथा लक्ष्मी बर्देवालाई विशेष भूमिकामा देख्न सकिन्छ। प्रद्युम्न मिश्र निर्देशित सिनेमालाई लक्ष्मी गौतम र नानीराम फुयालले निर्माण गरेका हुन्। सिनेमाका प्रस्तुतकर्ता दिपा धरेल हुन्। नायिका प्रियंका कार्की र नायक आयुष्मान देशराज जोशी वैवाहिक जीवनमा बाँधिएका छन्। उनीहरूले इङ्गेजमेन्ट गरेको 2 वर्षपछि विवाह गरेका छन्। नायिका प्रियंका कार्कीले सामाजिक सञ्जालमा तस्बिर सेयर गर्दै आजबाट कानुनी रूपमा नै एक भएको उल्लेख गरेकी छिन्। उनले तस्बिर सार्वजनिक गर्दै मिस्टर एन्ड मिसेस लेखेकी छिन्। प्रियंका र आयुष्मानको साथमा उनका परिवार र आफन्तलाई भने केही दिनदेखि बिहेको रौनकले छोएको थियो। विवाह अघि प्रियंका र आयुष्मान दुवैले छुट्टा छुट्टै ब्याचलर पार्टी पनि मनाएका थिए। प्रियंकाले मंगलबार मेहन्दी पार्टीको कार्यक्रम आयोजना गरेकी थिइन्। मध्यरातसम्म चलेको साङ्गीतिक कार्यक्रममा धेरै कलाकारहरूको सहभागिता थियो। उनीहरूले साधारण रूपमा आफ्नो विवाह सम्पन्न गरेका हुन्। नायिका प्रियंका कार्कीको जन्मदिनको अवसर पारेर उनीहरूले विवाह गरेका हुन्। उनीहरूको बिहेमा परिवार, आफन्त र केही साथीहरू मात्र सहभागी थिए। चलचित्रकर्मीका लागि भने आज पार्टीको आयोजना गरिएको छ। उनीहरूले आफ्नो 3 वर्ष लामो प्रेम सम्बन्धलाई विवाहमा परिणत गरेका हुन्। नायिका शिल्पा शेट्टी र उनका पति राज कुन्द्राले छोरीलाई घर ल्याएका छन्। उनीहरूले छोरीको नाम समिसा राखिसकेका छन्। छोरीलाई घर ल्याएसँगै उनीहरूले साथीहरूका लागि भव्य पार्टीको आयोजना समेत गरेका छन्। शिल्पा र राज दोस्रो पटक मातापिता बनेका हुन्। शिल्पाले आफ्नो इन्स्टाग्राममा सेयर गरेको तस्बिरमा उनले घरलाई पुरै सजाएकी छिन्। शिल्पा र राजकी छोरी समिषाको जन्म फेब्रुअरी 15मा भएको थियो, तर उनीहरूले यसको जानकारी फेब्रुअरी 21मा मात्र मिडियालाई दिएका थिए। शिल्पाका अनुसार उनीहरू विगत 5 वर्षदेखि सन्तानका लागि प्रयास गरिरहेका थिए। उनीहरू सधैँ नै एक छोरीको चाहनामा थिए। 21 वर्ष अगाडि नै आफूले छोरीको नाम सोचेको शिल्पाले मिडियासँग कुराकानी गर्दै बताएकी छिन्। समिषाको जन्म सरोगेसीको माध्यमबाट भएको हो। उनीहरूको वियान नाम गरेका छोरा छन्। शिल्पा र राजले सन् 2009मा बिहे गरेका थिए।